उच्च शिक्षाको अर्थशास्त्र र काठमाडौँ विश्वविद्यालयको शैक्षिक अर्थशास्त्र दुईटा कुरालाई म छुन चाहन्छु। जतिखेर काठमाडौँ विश्वविद्यालय स्थापना भयो त्यतिखेर चाहिँ पैसा तिरेर पढ्न सक्ने, पढाउनु पर्ने सचेत वर्गका मान्छेहरूका लागि थोरै थोरै सङ्ख्यामा विदेशमा गएका थिए होला, नभएदेखि नेपालमै खोजिराखेका थिए। अहिले जति पैसा तिरेर काठमाडौँ विश्वविद्यालय या अरू कुनै राम्रो शैक्षिक संस्थामा पढ्न चाहने क्षमता भएका चाहिँ नि यहाँ पढ्न चाहिरहेका छैन। काठमाडौँ विश्वविद्यालयले जस्तो शिक्षा दिए पनि यो एउटा सामाजिक विकृतिका रूपमा, हौवाको रूपमा सबै गइसके, उहाँ गएर राम्रो टिकटक खिचेर पठाइसके या राम्रो फोटो बिचमा बसेको फोटो खिचेर पठाइसके भन्ने मात्रैका कारणले र भित्रको जुन सिङ्गो राज्यले दिनु सक्ने आशाको आकाङ्क्षा, होप हुन्छ नि, the aspiration र होप दिनु नसकेका कारणले पनि यो एउटा सिङ्गो उच्च शिक्षाको अर्थशास्त्र नेपालका हिसाबले धराशायी भएको छ र त्यसको अंश काठमाडौँ विश्वविद्यालय पनि छ। यहाँहरूले भन्नुभयो विद्यार्थी खोज्नुपर्ने हो, किनभने हिजोको त्यो पपुलेसन सबै बाहिर जान चाह्यो, त्यसो भएर अहिले मध्यम निम्न मध्यम आइदेऊ पढिदेऊ भनेर भन्नुपर्ने छ। र प्रतिस्पर्धाका हिसाबले पनि हिजो काठमाडौँ विश्वविद्यालयले केही यस्ता प्रोग्राम सुरु गर्यो जुन देशमा पहिलो थियो। एमबिए भन्ने डिग्री काठमाडौँ विश्वविद्यालयले सुरु गर्यो। त्यस्ता धेरैवटा प्रोग्रामहरू छन्, तर अहिले हामी त्यो नयाँ रिन्युअल गर्दै लिएर जाने युग सापेक्ष चाहिँ नि परिवर्तन, त्यसलाई अडप्ट गर्दै जाने अलिक ढिला भएका छौँ। भएकै छैन भने होइन, हामीले एआईमा मास्टर्स डिग्री सुरु गरेका छौँ, अरू एआईलाई एग्रिकल्चरल साइन्ससँग जोड्ने प्रयास गरेका छौँ, बायोटेक जस्ता प्रोग्रामहरू गरेका छौँ, तर त्यतिले पुगेको छैन। अहिले एस्ट्रोफिजिक्सदेखि क्वान्टम कम्प्युटिङदेखि डेटा एनालिटिक्सदेखिका बजारमा सहजै बिक्ने प्रोग्रामहरूमा हामीले अगाडि लिएर जानुपर्नेछ। अब यसो भएको हुनाले एउटा कुरामा चाहिँ के कन्जुसी नगरौँ भने त्यतिखेरका फाउन्डर्सहरूले अहिलेसम्मको यो विश्वविद्यालयको सञ्चालन धान्ने बौद्धिक पूर्वाधार भन्छु म, बौद्धिक पूर्वाधार, त्यो ब्रान्डिङ, त्यो चाहिँ नि आधार त तयार गरिदिनु भएको रहेछ। तर त्यसमा एउटा महत्त्वपूर्ण कुरा के छुट्यो भने अब त्यहाँनिरबाट मैले सुरु गरेँ। पढ्न सक्ने विद्यार्थीहरू आए, पढ्न सक्ने विद्यार्थीहरू आएपछि आम्दानी भयो, आम्दानी भएपछि राम्रा फ्याकल्टीहरू आकर्षित गर्न सकियो, विदेशी पनि सरहरू आउँदाखेरि विदेशी पनि, विदेशमा पढेका पनि, हामी जस्ता धेरै जस्तो बाहिरै बसिया भए पनि सामान्यतः अवसर पाउनेहरू पनि यहाँ आएर काठमाडौँ कहाँ जाने त, नेपाल गयो भने कहाँ गएर पढाउने भन्दा काठमाडौँ युनिभर्सिटी गएर पढाउने। त्यसले गर्दा सापेक्षत शैक्षिक गुणस्तरमा कुनै असर परेन। तर त्यो सँगसँगै हुनु त्यो एकदम आकर्षक, सबैलाई धन्यवाद दिनुपर्ने कुरा हो। यसमा सबै कुरा बिग्रिया छ, केही कुरा बाँकी छ होइन, यसमा बिग्रेकै छैन। त्यो विश्वविद्यालयको त्यो आकर्षण अहिले पनि हामीसँग विदेशी राम्रा विश्वविद्यालयबाट पिएचडी गरेर आएका विषयविज्ञ प्राध्यापकहरू 200 भन्दा बढी हुनुहुन्छ, 200 भन्दा बढी हुनुहुन्छ। यहीँ हामीले गराएका पिएचडीको त कुरै छोड्नु, त्यो स्ट्रेन्थ कहीँ पनि गएको छैन। तर दिगोपनका लागि त्यो सँगैसँगै हुने अगाडि बढाउनु पर्ने सबभन्दा एक नम्बर कुरा थियो इन्स्टिट्युसनलाइजेसन, संस्थागत विकास। जे जे कुराका उपलब्धि भएका हुन्, यो मैले संस्थागत विकास भने के कुनै अमूर्त कुरा होइन। अघि मनोज सरले उल्लेख गर्नुभयो, विगत 12 वर्षमा काठमाडौँ विश्वविद्यालय नेतृत्वको सङ्कटमा पर्यो दुईटा कारणले। क्षमता नभएको मान्छेहरू उपकुलपति रजिस्ट्रार भएर आउनु भएर होइन। सुरेश राज शर्मा र सीताराम अधिकारीले छोडेपछि हरेक कार्यकालमा उपकुलपतिको र रजिस्ट्रारको काहीँ न काहीँ बेमेल, काहीँ न काहीँ असमझदारी, काहीँ न काहीँ स्वार्थको टकराव, काहीँ न काहीँ घमण्डको टकराव भइ नै रह्यो। त्यसले गर्दाखेरि के भयो भने सुरुमा लर्निङ कर्भको हिसाबले 8 वर्ष माकाजु सर बस्नुभयो, त्यो बिचमा 3 जना रजिस्ट्रार उहाँले फेर्नु, भद्रमान सर हुनुहुन्थ्यो, उहाँले जबरजस्ती छोड्ने वातावरण बन्यो। पछि भोला सरले गर्नुभयो, 6 वर्ष गरेपछि फेरि उहाँले छोड्नुभयो, त्यसपछि सुबोध सर आउनुभयो।
त्यसपछि सुबोध सरको बाँकी हुँदै भोला सर भिसी भएर आउनुभयो, त्यहाँ पनि कुराकानी मिलेन। यो एउटा अनौठो खालको त्यसले लिडरसिप क्राइसिस चाहिँ, लिडर थिए तर लिडरसिप दिन सकेन। त्यो माकाजु सर र भोला सरको चाहिँ नि रजिस्ट्रार र भिसीको जुन द्वन्द्व थियो त्यो कहाँ गएर अहिले अर्को 4 वर्ष नष्ट भयो, 8 वर्षपछिको भने धुलिखेल अस्पतालसँगको सम्बन्ध, त्यो दुइटै काभ्रे जिल्लाको बेबी हो, काभ्रे जिल्लाका गौरव हुन्। दुईटा व्यक्तिले भयङ्कर मेहनत गरेर बनाएको संस्था हो। माकाजुले एउटा थुम्कोमा, सुरेश राज शर्मा र टिमले अर्को थुम्कोमा, ती दुईटालाई समन्वय गरेर लिएर जानुको विकल्प थिएन, आज पनि छैन। तर 3 वर्ष 11 महिना पूर्व भिसी र वर्तमान भिसीको बोलचाल नभइकन टुङ्ग्यो। 3 वर्ष 11 महिनाका दिनमा सभासदजी यहाँ हुनुहुन्छ, जबरजस्ती उहाँहरूलाई बस्नुहोस् भनेर अब हामी मिल्यौँ भने सब मिलाएर लिएर जाने सबभन्दा बिगेस्ट च्यालेन्ज अहिले पनि त्यो छ। मेयर साहब हामी लागिरहेछौँ, असम्भव छैन, तर बिचमा 12 वर्षमा बिग्रेको सिस्टम, एउटाले नियुक्ति गरेको, अर्कोले खारेजी गरेको, अर्कोले डबल नियुक्ति गरेको, यो इन्स्टिट्युसनलाइजेसनको मेजर पार्टमा। अर्को तपाईँलाई म गर्नु भएन भन्दिनँ, अब म उम्मेदवार भएको हुनाले तपाईँले यो बुझ्नुभयो हुन्छ, मेरो भिजनको रूपमा नै बुझे हुन्छ, काठमाडौँ विश्वविद्यालयका समस्याका रूपमा पनि बुझे हुन्छ। तपाईँलाई म उदाहरण दिन्छु। 35 वर्षको विश्वविद्यालयसँग अब हामीलाई चाहिने गुणस्तरीय मानव स्रोत कसरी हायर गर्ने भन्ने केही पनि छैन, संस्थागत नीति छैन। हामीले एक्सपेरिमेन्ट गऱ्यौँ, दिनलाई छान्न दियौँ, यो गएको 2-3 वर्षमा एउटा छुट्टै छनौट उपसमिति भनेर अन्तर्वार्ता लिन लगायौँ, प्रधानमन्त्रीले नोमिनेट गरेकोले भन्यौँ, त्यसले त्यसको परम्परागत एप्रोच हो, म भन्छु गाली नगरिकन, कि काठमाडौँ विश्वविद्यालयले विज्ञापन मागेपछि त उपप्राध्यापकमा PhD गरेका सबै विषयमा हजारौँ मान्छेले दरखास्त दिन्छन् भन्ने मानसिकताले त्यसले काम गर्न चाहे। के गर्यो भने छनौट प्रक्रिया चाहिँ यति जाँच लिन्छु, यति तँलाई चाहिँ नि हेरास गर्छु, यतिचोटि अन्तर्वार्ता लिन्छु, बल्ल नियुक्ति दिन्छु भने। रियल समस्या के हो भने नेपालमा राम्रो विश्वविद्यालयबाट डिग्री गरेको काठमाडौँ विश्वविद्यालय त बरु भाग्यमानी छ, कोही यहाँ मास्टर हुन आइरहेको छैन। नमस्ते गरेर आइदिनुहोस्, प्लिज बसिदिनुहोस्, पढाइदिनुहोस्, यो देशको सेवा हो, भोलिन्टरी भए पनि गरिदिनुहोस् भनेर ल्याउनु पर्ने अवस्थामा हामीले ह्युमन रिसोर्स पोलिसी एकाडेमिक्समा आजका दिनसम्म यो चाहिँ ह्युमन रिसोर्स पोलिसी हो नि त, ल हेर्नुहोस् न काठमाडौँ बनाएको छ। हामी सबै क्वालिटीका पढाउन आउनलाई नि राम्रै तलब पाइयो, कसले यता संस्थागत विचार गरेर विद्यार्थीले पढ्न पाए, सर्टिफिकेट पाए भइहाल्यो। पहिलो चिन्ता ह्युमन रिसोर्स म्यानेजमेन्टको छ, अबको छ। त्यतिखेर उहाँहरू सरहरूको पालामा सुरु भएका अब 4 वर्षभित्र मेजर राम्रो विश्वविद्यालयबाट पढेर आएका प्राध्यापकहरू अवकाश भएर गएपछि पुरा खाली छ। अहिले म दुईटा स्कुलका लागि नेपालभित्र फुर्तिलो डिन खोजिरहेको छु, पाइँदैन, छैन मान्छे। भएपछि के हो भने संस्थापक बेलाको डिन सरलाई प्लिज अर्को व्यवस्था नहुन्जेल बसिदिनुहोस् न एउटा स्कुलमा भनेर हात जोडेर ल्याएर मनसर गइराख्नु भएको छ, मनसर त एक्टिभ भएर फेरि मलाई गाली गर्नु होला, अर्कोले पढाउँछ भनेदेखि किन दुःख गर्नुहुन्छ र एउटा अन्तर्वार्ता दिए त तपाईँहरू सबैजना उहाँको गुण त जान्छ नि, तर के हो भने सर घर बसिदिनुहोस् नि त, अर्को मान्छे तपाईँको ज्ञानको ठाउँमा रिप्लेस गर्छ भन्ने छैन। भने के हो भने संस्थागत व्यवस्थापनको यो चुनौती छ र त्यसलाई समाधान गर्नुपर्नेछ। नम्बर 1 कुरा। नम्बर 2 कुरा, धेरै ढङ्गले कुरा आएको छ, प्राप्त स्रोत, आर्थिक स्रोत, विद्यार्थीको फीको रूपमा आएको स्रोत, अरू दाताले दिएको स्रोत कसरी परिचालन भइरहेछ त्यसको सुशासन र पारदर्शिता, त्यसलाई संस्थागत गर्नुपर्नेछ। त्यो एज अ रजिस्ट्रार मेरो पनि कमजोरी भएको होला, म एउटा बिचको बिचमा अड्किया मान्छे जस्तो हुँदो रहेछ यो रजिस्ट्रार, हाकिमले भने नाइ नै भन्न नसक्ने, नियम कानुन पालन नै गर्नुपर्ने। त्यसो भएको हुनाले यो पारदर्शिता र स्रोत परिचालन, यो मैले किन पनि भन्दैछु भने धुलिखेल अस्पतालसँग के हुन्थ्यो होला, तर 20-22 वर्षको मेडिकल एजुकेसनमा मेडिकल इन्फ्रास्ट्रक्चर, पूर्वाधार, उपकरण विस्तार केहीमा पनि 5 पैसा नि लगानी भयो, स्रोत आयो, खर्च भयो, सिद्धि। र त्यो सँगै पारदर्शिताको पनि अर्को कुरा, यो अर्को सुशासनको कुरा धेरै आइसक्यो, गभर्नेन्सको कुरा सरले गर्नुभयो। गभर्नेन्स भने सिस्टम हो, सिस्टम भने चाहिँ नि हिजो मुखले भनिदियो त्यो आदेश भयो, त्यो पालना भयो, त्यो ठिकै थियो होला।
तर अब त्यो आदेश दिएको ठ्याक्कै नमान्ने हुँदाखेरि त रुलले फलो गर्नु पर्यो, व्यवस्था प्रेसिडेन्सले फलो गर्नु पर्यो, त्यसलाई हामीले गभर्नेन्समा रिफ्लेक्ट गर्न सकेका छैनौँ। यो इन्स्टिट्युसनलाइजेसनभित्रको गभर्नेन्सको पार्टमा मैले कुरा गरेँ। अर्को चाहिँ नि यो पूर्वाधारको विकासमा पनि हामीले एकदमै धेरै अब पहिलेको पूर्वाधारले भएको छैन। हामीले पहिले घर बनायौँ, अहिले स्मार्ट क्लासरुम यो हो भनेर हामीले कम्तीमा 25वटा स्मार्ट क्लासरुम देखाएरै भने पनि विद्यार्थीलाई यहाँ राख्नुपर्नेछ। राम्रो क्याफेटेरिया भएन, क्यापुचिनो खान पाएन भने त हाम्रो पाला जस्तो एक मोहरको चिया खाएर चाहिँ नि पढ्ने विद्यार्थी त भएन नि त। अहिले उसलाई गुड बारिस्टा क्याफे चाहियो होला भनेदेखि त्यो शैक्षिक पूर्वाधारभित्र यी कुराहरू पनि पऱ्यो र डिजिटलाइजेसन, पब्लिक डिजिटल इन्फ्रास्ट्रक्चरको अबको प्रायोरिटी हो। त्यसमा अहिले तपाईँहरूले इक्जामको बारेमा यत्रो कुरा सुन्नुभयो, संसारमा इक्जाम पुरै डिजिटाइज भइसक्यो। कलम कापी लिएर लेख्नेदेखि सबै कुरा जाँच दिएपछि पिडिएफमा आउँछ, कसैले के गर्छ भने। अहिले प्रब्लम भयो, मान्छेका कारणले नै प्रब्लम भयो होला, गभर्नेन्सका कारणले प्रब्लम भयो होला, तर डिजिटाइजेसन गर्न नसकेका कारणले पनि त्यो प्रब्लम हामीले सल्भ गर्न सकेनौँ। अब इक्जामको सुधारको आफ्नो पाटो छ र यो इन्स्टिट्युसनलाइजेसनको पार्टमा अर्को दिगोपनको सस्टेनेबिलिटी, हामी 5 वर्षमा, 10 वर्षमा, 15 वर्षमा विथ चेन्जिङ कन्टेक्स्ट डिम्यान्ड, विद्यार्थीहरूको सिपको डिम्यान्डलाई हेरेर कहाँ लिएर जान्छौँ भन्ने हिसाबले विश्वविद्यालयको दिगोपनको योजना बनाउनु पर्नेछ। सौभाग्यवश म यो देशका 3वटा राम्रा संस्थाहरूको, धेरैले हिम्मत नगरेका संस्थाहरूको पनि रणनीतिक प्लान बनाउने सौभाग्य पाएँ। त्यो पहिलो नेपाल राष्ट्र ब्याङ्कको रणनीतिक प्लान मैले बनाएको वेबसाइटमा छ, हेर्नुहोला, 2006 को। त्यसपछि काठमाडौँ विश्वविद्यालयको स्ट्रेटेजिक प्लानिङ मैले बनाउन पाएँ, अहिलेको 22 देखि 27 को रणनीतिक प्लानिङ बनाएको छ। तेस्रो तपाईँहरूले धेरै सुन्नु भएको छैन होला, नेपालको प्रधानमन्त्री कार्यालयको रणनीतिक योजना लेख्ने धेरैले हिम्मत नगरेर, धेरैले अफर गरेर नभएपछि अहिले मैले लेखेको छु। सार्वजनिक आधा भएको छ, आधा भएको छैन। तपाईँहरू पिआरआईमा जानुभयो भने यो रणनीतिक योजना दिनुहुन्छ उहाँहरूले। त्यो मैले एक्लैले प्रधानमन्त्री कार्यालयको त्यो जुन सिस्टमले तलबाट इमर्ज गरेर सेक्सन अफिसर पियनदेखि छलफल गरेर मैले रणनीतिक योजना बनाइदिएको छु। भनेको मतलब के हो भने कम्तीमा मलाई यति यो विश्वविद्यालयको सस्टेनेबिलिटी प्लान के हुनु पर्ला, कसरी जान सकिएला, के के सम्भावना छन् भन्ने कुराको ती अनुभवहरूले पनि सघाएको छ। यो मैले दोस्रो पोइन्ट सस्टेनेबिलिटीमा भने। तेस्रोमा यो सेयर स्टेक होल्डरहरूको इङ्गेजमेन्ट र हाम्रो अहिले चाहे पनि नचाहे पनि सबभन्दा बिगेस्ट स्टेक होल्डर भने काठमाडौँ युनिभर्सिटी हो र त्यहाँको लोकल कम्युनिटी हो। मेयर साहब आइदिनु भएको छ, उहाँ हाम्रो सिनेटर पनि हो। धुलिखेल अस्पताल र काठमाडौँ विश्वविद्यालयलाई सँगैसँगै इमर्ज गरेर लिएर जाने कुरा पनि हो। र यो स्टेक होल्डर म्यानेजमेन्टलाई अब पनि धुलिखेल अस्पतालसँगको सम्बन्धलाई हामीले दिगो ढङ्गले एक हिसाबले दुवै पार्टी सन्तुष्ट हुने हिसाबले अगाडि बढेर लिएर जाने कुरा अगाडि बढाउन सकिएन भनेदेखि प्रब्लम छ। र हिजो उहाँहरूले काभ्रेको समृद्धिमा काठमाडौँ विश्वविद्यालयको भन्नुभयो, त्यसमा ओनरसिप, जिल्लाको ओनरसिपको हिसाबले पनि छ र सरकारसँगको स्टेक होल्डरको हिसाबले पनि अहिले उच्च शिक्षा विधेयक यो ड्राफ्ट भएको फुटबल खेलिराख्या, यहाँबाट उहाँ, उहाँबाट उहाँ पुगिराख्या अवस्थामा छ। त्यहाँनिर काठमाडौँ विश्वविद्यालयको पोजिसनिङ, लिगल पोजिसनिङ, केन्द्रीय विश्वविद्यालय हुने भनेर एउटा ड्राफ्टमा मैले देखाएको छु। त्यो भनेको के हो र त्यसलाई प्रादेशिक विश्वविद्यालयहरू र अरूसँग हामीले जसरी इन्टरेक्सन गरिरहेछौँ, जोइन्ट डिग्री, ड्युअल डिग्रीका कुरा गरिरहेछौँ, तेस्रो बुँदा मैले स्टेक होल्डर म्यानेजमेन्ट के छ त्यसका लागि विन विनमा र कम्युनिटी देशलाई हेरेर अगाडि बढाएर लिएर जानुपर्छ भन्ने छ। अर्को कुरा चाहिँ नि अब अघि क्वालिटीको र ऱ्याङ्किङको पनि कुरा थियो, अब त्यसमा म नगइकन अहिले हामीलाई विश्व ऱ्याङ्किङमा एकदम गाह्रो परेको तिनवटा कुरा रहेछ। एउटा नम्बर अफ इन्टरनेसनल स्टुडेन्ट्स, हामीले जति गरे पनि त्यो उसले गन्ने भयो नि त, टाइम्स हायर एजुकेसनले गरे पनि जसले गरे पनि कति पर्सेन्ट छ गनेर ल्यायो, कतिजना विद्यार्थी, विदेशी विद्यार्थी, कतिजना ग्रेजुएट गराइस् होइन। हाम्रोमा इन्करेजिङ चाहिँ नि मेडिकल साइन्सेसको छ, अहिले अन्त म्यानेजमेन्टमा र एजुकेसनमा नि आउनु भएको छ। तर पीडा कस्तो हो भने यो तपाईँहरूले मद्दत गरिदिनु। यो एउटा यस्तो देश हो जहाँ स्टुडेन्ट भिसाको क्याटेगोरी नै छैन,
छैन हो, एकदमै समय।
कहाँबाट इन्टरनेसनलाइज गरौँ म? इन्टरनेसनल फ्याकल्टी आएपछि त्यो एकाडेमिकले पाउने वर्किङ भिसा र फ्याक्ट्रीमा काम गर्न छिमेकी देशको छिमेकी प्रान्तबाट आउनेले एउटै लेबरको चाहिँ नि पर्मिसन।
मैले पिएचडी गरेको, उहाँ रिटायर भएकै भए पनि आएर 3 वर्ष डिन भएर बस्दैन त भन्दाखेरि मैले एउटै खालको चाहिँ नि श्रम स्वीकृतिको बाटोबाट जानुपर्छ। यो तपाईँहरूले एडभोकेसी गरिदिने कुरा हो। यो देशको हितमा यहाँ ठुलो यो सही शिक्षाको निर्यातको सम्भावना छ। अघि उहाँले मेन्सन गर्नुभयो, मैले त धेरैवटा पब्लिक स्पिचेसहरूमा भनेको छु, बोर्डर एरियामा शिक्षाको स्वास्थ्यको दुइटैको एक्सपोर्टको, शिक्षा स्वास्थ्य combined medical education plus hospital सर्भिसेसको पनि उत्तिकै सम्भावना छ। राज्यले अलिकति उदार भएर सोचेर यसलाई गरिदिनु पर्यो। बेलायत, अस्ट्रेलिया, अमेरिकाका युनिभर्सिटीहरू त्यहाँका विद्यार्थी पढाउन खोल्या हो र यहाँका विद्यार्थी बेसकन फी तिर्न जान्छन् अनि गरौँला भनेर हो भने कोभिडको बेला त सबैको देखिहालियो त। अहिले विद्यार्थी उनीहरूका चाहिँ राजदूत विद्यार्थी लिन स्कुल स्कुल जान्छन्। हाम्रो सरकार चाहिँ एउटा भिसा, अहिले फेरि भिसीको क्यान्डिडेट भएर सरकारको गाली गऱ्यो भन्नु भनिदिनु होला, तपाईँ नभनिदिनुहोस्, भिसाको व्यवस्था गरिदिनु पऱ्यो, तपाईँहरूले माग गरिदिनु पऱ्यो, त्यति त मिनिमम कुरा हो। अर्को एकदम हामीले रिसर्च भन्यौँ, एउटा यो रिसर्च कम्पोनेन्टमा गाह्रो के भन्यो, हामीले गरेको रिसर्च चाहिँ नि पोलिसी इम्प्लिकेसन कति आयो, policy impact of the research papers एकदमै इम्पोर्टेन्ट चाहिँ नि आस्पेक्ट त्यो रहेछ। अहिले एकजना प्रकाश झा भन्ने हार्वर्डमा पिएचडी गर्दै गरे हो के अरे, उहाँ आउनु भएको छ। उहाँले हिजो अस्ति रिसर्च पेपरको बारेमा के भन्दै भन्नु, उहाँ साथीले भन्दै हुनुहुन्थ्यो, रिसर्च पेपर पब्लिस गर्ने चाहिँ नि मेरो रिसर्च गर्ने सिप छ भन्ने हो। ती मान्छेहरूले रिसर्च पेपर पब्लिस नगरे नै केही गर्दैन जसले पोलिसी इम्प्याक्ट गर्न सकेको छ, र त्यो रिसर्च पेपर मात्रै काम लाग्छ जुन रिसर्च पेपरले पोलिसीमा इम्प्याक्ट गरेको छ। अहिले यो ऱ्याङ्किङमा पनि झन्डै झन्डै 7.5% जतिको मार्क चाहिँ नि रिसर्च पेपरले पोलिसी इम्प्लिकेसनमा पारेको इम्प्याक्टको रहेछ। त्यसपछि त्यसमा हामीले यो ऱ्याङ्किङ भनिराख्दाखेरि अर्को हामीले गर्न नसकेको काठमाडौँ विश्वविद्यालयले ऱ्याङ्किङमा गर्नुपर्ने तेस्रो कुरा चाहिँ नि हामीले पोस्ट डिग्री इम्प्लोइमेन्ट सर्वे अहिलेसम्म गर्न सकेका रहन्छौँ, त्यतातिर सोचेको रहन्छौँ। हामीले भन्यौँ हाम्रा विद्यार्थी त गजबसँग सबै इम्प्लोइमेन्ट भएको छन्, यहाँ देशमा होला विदेशमा भयो होला, तर हामीले यतिजना विद्यार्थी प्रड्युस गऱ्यौँ, ती यहाँ यहाँ काम गर्दैछन्, यस्तो खालको कमाइ गर्दैछन्, यस्तो खालको रिसर्च गरे, यस्तो खालको अन्टरप्रिन्योरसिप गरे, यस्तो खालको चाहिँ नि सेल्फ इम्प्लोइमेन्ट जेनेरेट गरे भनेर त्यो डेटा राख्न नसकेका, डेटा नभएका कारणले हामीले डेटा सिर्जना नगरेका, हाम्रो फ्यान्टास्टिक डेटा आउँछ होला जस्तो लाग्छ मलाई, जति प्रड्युस गरेका छौँ गजबको इम्प्लोइमेन्ट अपर्च्युनिटी पाए भन्ने आउँछ होला, त्यति गर्न नसकेका कारणले हामी सम्भवतः विदिन 1000 नभए नि विदिन 1200मा पर्थ्यौँ होला। अहिले 1500 प्लस 1500देखि 2100को ब्राकेटभित्र विश्व ऱ्याङ्किङमा परेका छौँ। कतिवटा इन्टरनेसनल स्टुडेन्टहरूको मेडिकलमा आएका कारणले 703मा विश्वमा परेका छौँ। त्यो पनि बडो आकर्षक कुरा हो। त्यसो भएको हुनाले यो क्वालिटी प्लस ऱ्याङ्किङको कुरामा पनि हाम्रो फ्रेमवर्क बेस छ, अलिकति त्यसमा इन्भेस्ट गरेर लिएर जानुपर्नेछ। अहिले तपाईँले सम्भावना भने पनि समस्या भने पनि त्यही हो। अब पाँचौँ बुँदा मैले के भने हाम्रो ब्रान्डिङ र यो फ्युचरलाई चाहिँ नि लिएर जानुपर्नेछ। यो रिसर्चको पब्लिकेसनको कुरा गर्दाखेरि पनि मैले जहिले पनि भनेको छु, यहाँ मात्रै भने होइन, मैले एउटा भिडियो छ मेरो आइआइटीमा कानपुरमा त्यो रिसर्चको बारेमा बोलेको, मैले पिएचडी गर्ने बेलाको। हाम्रो यो तेस्रो विश्वका चाहिँ नि के गर्दा रहेछौँ भनेदेखि हाम्रो सबै स्कुलमा जर्नल भनेर पब्लिस गरेको छ। 4-5 करोड रुपियाँ त्यो जर्नल पब्लिस गर्नमा खर्च हुन्छ। त्यहाँ चाहिँ नि इन्टरनेसनल ऱ्याङ्क Q1 Q2 कता कता पाएसम्म त्यहाँ त्यहीँको प्राध्यापकले विद्यार्थीले त्यहाँ छाप्न दिँदैन, किन दिँदैन? त्यो पब्लिस चाहिँ गरेको छ। अनि विज्ञापन माग्ने बेला के Q1 जर्नलको ल्याउ न, तिम्रो स्कुलको जर्नलमा छापिया हुन्छ र हामी नै मारिदिन्छौँ। त्यसो गरेपछि आइआइटीले चाहिँ नि अहिले के गरेछ भने आफ्नो जर्नलको र संसारको Q1मा छापिया जर्नलको बराबरी नम्बर दिने, बरु आफ्नो जर्नललाई पनि त्यसै गरी स्ट्यान्डर्डाइज गर्ने, पियर रिभ्यू गर्ने हामी पनि गरिरहेको छौँ। त्यो अहिले 9वटा त रेगुलर पब्लिसै भइरहेको जर्नल रहेछ हाम्रो, तर अहिले हामीले प्रमोसनको कुरा गऱ्यौँ, विज्ञापन त्यहाँ छापिया त कसैलाई मतलबै छैन भनेदेखि हामीले आफैले आफैलाई पनि आफ्नो मुखतिर झापड हानिरहेको छौँ कि त्यो प्रकाशन गर्न बन्द गरिदिनु पर्यो। छाउपडीको चाहिँ नि सिनेमा बनाएर ओस्कार जित्यो कि जितेन भन्ने मापदण्ड राखे जस्तो हो कि हाम्रो रिसर्च त त्यही हो नि, लोकलाइज रिसर्च, त्यसले चाहिँ नि इम्प्याक्ट दियो कि दिएन हेर्ने कुरा। त्यसो भएको हुनाले यो ऱ्याङ्किङको यसको कुरामा पनि, यो सरी ब्रान्डिङको कुरामा पनि यो इम्पोर्टेन्ट छ। र फ्युचरिस्टिक हिसाबले हेर्दाखेरि यी 4-5वटा कुरालाई हामीले सल्भ गरेर लिएर गयौँ भनेदेखि काठमाडौँ विश्वविद्यालयको भविष्य नराम्रो छैन र राम्रो गर्ने मनसाय हुनु पर्यो। हामी कता कता हरायौँ कि कता कता चाहिने यो अघि मैले लिडरसिप क्राइसिस भने नि, लिडरसिप नि के गर्ने के नगर्नेमा भयो कि भन्ने काहीँ न काहीँ भएको छ भनेदेखि अबको लिडरसिप त्यसरी अल्मलिनु हुँदैन भन्ने कुरा म प्रष्ट छु। र के गर्ने भन्ने कति रिसोर्स छ भन्ने पनि मैले तपाईँहरूलाई भने पनि व्हाइट पेपर हाम्रो महेश बास्कोटा सरको नेतृत्वमा भयो। अब त्यसमा पनि म सेकेन्ड प्रोफेसर मेम्बर थिएँ। त्यो आर्थिक प्रोजेक्सनका हिसाबले पनि हामीले काम गरेका छौँ। डेटाहरू केही जेनेरेट गर्न बाँकी छ, for example post employment data जेनेरेसनको काम बाँकी छ। यो दृष्टिकोण स्ट्रेन्थ जे छ त्यसलाई गाली नगरौँ, क्वालिटी दिएको यो दिएकोलाई गाली नगरौँ, तर त्यो सधैँ अघि उहाँले भन्नुभयो सधैँ रहिराख्दैन भने त्यसलाई बचाइराख्ने कुरा चाहिँ इन्स्टिट्युसनलाइजेसन, इक्वालिटी, ऱ्याङ्किङ, ब्रान्डिङको जुन कुरा छ त्यसमा दृष्टिकोणसहित म यो गर्छु, लिस्ट बनाउने हो भने how I want to do it, यो गर्ने त सबैलाई थाहा छ नि, बिग्रिएको कुरा बनाउनु पर्छ, कसरी बनाउने भन्ने दृष्टिकोणका साथ जानुपर्छ।